नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जुड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको न्युजहरूमा जान चाहन्छु। आज 14 मे 2026 बिहिबारको दिन परेको छ र तपाई सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिँदै तपाई श्रोताहरूकै केही नामहरू म लिन चाहन्छु। वाङचुक जिम्बा, मदन गुरुङ अनि भक्त तामाङ, त्यसपछि दिवाशिष छेत्री, दिवेश दुङमाली अनि पेमा लमु शेर्पा, लाक्पा छिरिङ शेर्पा, अनिल कुमार गुरुङ, सबिन लिम्बू, सुजित तामाङ, पुनम थापा, मदन राई, अरुण पाखरिन, किशोर थापा, विशाल राई, अमित राई, श्याम लिम्बू, मिलन शङ्कर, वीरेन तामाङ। तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईहरुले हाम्रो भिडियोमा एभ्रिडे कमेन्ट गर्नुहुन्छ अनि हाम्रो भिडियोलाई लाइक पनि गर्नुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अब चाहिँ हामी आजको पहिलो खबरमा जान चाहन्छौँ। आज पूर्व मुख्यमन्त्री ममता ब्यानर्जी कलकत्ता उच्च अदालतमा उपस्थित हुनुभएको थियो र पेसाले अधिवक्ता भएकोले गर्दाखेरि उनी टिएमसी सुप्रिमो पनि हुन् र पश्चिम बङ्गालमा चुनावपछि जुन चाहिँ हिंसा भएको थियो त्यस विषयमा चाहिँ गम्भीर प्रश्न पनि उहाँले उठाउनु भएको छ र उनले राज्यमा भइरहेको पोस्ट पोल भोइलेन्स घटनाप्रति चिन्ता व्यक्त गर्दै न्यायिक हस्तक्षेपको आवश्यकता रहेको पनि बताएकी छिन्। र यसरी उनी आफै अधिवक्ता भएको कारणले गर्दाखेरि हाई कोर्टमा चाहिँ उहाँले आज पेशी दिएको थियो र उनले धेरैवटा कुराहरूमा चिन्ता व्यक्त गर्दै हस्तक्षेपको माग पनि गरेकी छिन्। र अब अर्को खबर, पश्चिम बङ्गाल सरकारले मासुहरू बेचबिखनमा कडाई गरेको छ र सरकारले एनिमल स्लटर कन्ट्रोल एक्ट 1950 अनुसार जुनै पनि जानवर मासुको निम्ति काट्नुभन्दा अघि चाहिँ त्यो जानवर काट्नलाई फिट छ कि छैन त्यसको अफिसियल सर्टिफिकेट पनि चाहिने भनेर भनेको छ र त्यो मानिसहरूको स्वास्थ्यको निम्ति पनि एकदमै राम्रो कुरो हो र यो डिसिजन चाहिँ पश्चिम बङ्गाल सरकारले अहिले लिएको छ र यो डिसिजन पछि भने अब अवैध तरिकाले मासुहरू काट्ने काम चाहिँ हुँदैन र यो चाहिँ एकदमै सराहनीय कार्य जस्तो हामीलाई लाग्यो र तपाईहरुलाई चाहिँ यो डिसिजन कस्तो लाग्यो कमेन्टमा लेख्न सक्नुहुनेछ सरकारको। र अब उसो हेल्दी अनि काट्न हुनु खालको जुन चाहिँ सर्टिफाइड एनिमल हुन्छ ती एनिमलहरू मात्र मासुको निम्ति काटिनेछन्। र अब भने हामी अर्को खबरमा जान्छौँ। एसआइआरमा नाम डिलिट हुनेहरूले अब उसो सरकारी स्किमहरूको लाभ उठाउन नपाउने भएको छ र बङ्गाल सरकारले भनेको छ कि अब उसो जसको चाहिँ नाम एसआइआरमा काटिएको छ उनीहरूले धेरैवटा सरकारी स्किमहरूको लाभ उठाउन नपाउने भएको छ। बिहारमा त झन् डिलिट भएको मान्छेहरूको ब्याङ्क पासबुक पनि क्यान्सल गर्ने भनेर निर्णयहरू आइरहेको छ। तर यदि तपाईको नाम डिलिट भएको छ र तपाईले अपिल गर्नुभएको छ र त्यो अपिलको चाहिँ कोर्टमा केस चलिरहेको छ, डिसिजन पेन्डिङमा छ भने चाहिँ तपाईले सबै सुविधाहरू फेरि पाउनुहुनेछ। जबसम्म तपाईको फुल्ली डिलिट हुँदैन तबसम्म चाहिँ तपाईहरूले स्किमहरूको फाइदाहरू उठाउन सक्नुहुनेछ र यो नै नयाँ सरकारको योजना रहेको छ। र यसरी अब तपाईको नाम साँच्चै नै डिलिट भइहाल्यो भने चाहिँ अब उसो तपाईले सरकारी स्किमहरूको फाइदा पनि उठाउन सक्नुहुँदैन र ब्याङ्कको पासबुकहरू पनि पछिबाट काटिन सक्ने सम्भावनाहरू देखिएको छ। र जसको नाम काटिएको छ उनीहरूले अपिल गरिसकेको हुनुपर्छ र तपाईहरूले सम्बन्धित एसडिओमा गएर, बिडिओमा गएर चाहिँ तपाईहरूले सोधखोज गर्न पनि सक्नुहुनेछ या त तपाईको छेउछाउमा जो पनि जनप्रतिनिधिहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, उहाँहरूसँग गएर कन्सल्ट गरेर आफ्नो नाम फिर्ता गर्न के कस्तो कागजपत्रहरू बुझाउनु पर्ने अनि के गर्नुपर्ने भनेर सोधखोज गर्न सक्नुहुनेछ। र अब चाहिँ हामी अर्को खबरमा जान्छौँ। यसपालिको विधानसभा चुनावमा बीजेपीले पहाडको तिनैवटा सिट जितेपछि गोर्खा जनमुक्ति मोर्चा अनि विमल गुरुङ पनि धेरै खुसी भएका छन् र यसै उपलक्ष्यमा पार्टीले आगामी 16 मेको दिन चौरस्ता दार्जिलिङबाट विजय जुलुस निकाल्ने भएको छ र यो जुलुस बिहान 10 बजेबाट सुरु हुनेछ र जुलुसमा पार्टीका अध्यक्ष विमल गुरुङको पनि मुख्य उपस्थिति रहने जानकारी समेत प्राप्त भएको छ र सबै समर्थक अनि पार्टी कार्यकर्ताहरूलाई त्यस दिन उपस्थित भइदिने पनि अनुरोध पार्टीको तर्फबाट गरिएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका चारजना शीर्ष नेतृत्वहरू जीएनएलएफ पार्टीमा सामेल भएका छन्। उनीहरूले गोर्खा जातिको भविष्य बनाउने पार्टी नै जीएनएलएफ पार्टी मात्र हो भनेर भनेका छन् र उनीहरू अहिले भने जीएनएलएफ पार्टीमा सामेल भएको छ र जीएनएलएफ पार्टीमा सामेल हुने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका नेताहरूमा चाहिँ नितिन छेत्री रहेको छ, दिलीप छेत्री रहेको छ, सूर्य छेत्री रहेको छ अनि प्रकाश लामा रहेको छ। र यसरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका कार्यकर्ता अनि नेताहरू भने कोही जीएनएलएफमा गइरहेको छ त कोही बीजेपीमा गइरहेको छ त कोही भने गोर्खा जनमुक्ति मोर्चामा पनि गइरहेको देखिन्छ। र अब यसरी पार्टी बदलिँदैमा उनीहरू स्वच्छ हुन्छ कि हुँदैन भन्ने खालको प्रश्नहरू पनि जनताहरूले उठाइरहेको छ। र अब हामी अर्को खबरमा जान्छौँ। उता 36 नम्बर समष्टिका निर्वाचित स्वतन्त्र सभासद पाल्देन तामाङ र उनको टोली भने बीजेपीमा सामेल भएको छ। उनीहरूले एमपी राजु विष्टको हातबाट झण्डा थापेर पार्टीमा सामेल भएको पनि जानकारी आएको छ। यो कार्यक्रममा बीजेपी दार्जिलिङ जिल्ला अध्यक्ष सञ्जीव लामाको पनि उपस्थिति रहेको थियो। र यसरी अहिले सरसर्ती हेर्दाखेरि जितेको पार्टीहरू बीजेपी, गोर्खा जनमुक्ति मोर्चा अनि जीएनएलएफ पार्टीमा भने धेरै समर्थकहरू गइरहेको देखिरहेका छौँ। र अब उनीहरू तीनजना बीच नै अहिले प्रतिस्पर्धा भइरहेको छ, कसले चाहिँ धेरै कार्यकर्ता अनि नेताहरू आफ्नो पार्टीमा तान्ने भनेर। र अब हेर्दै जाउँ कसले धेरै कार्यकर्ता अनि नेताहरू तान्छ र कुन पार्टीले कस्तो खालको कार्यहरू गर्दै जान्छ आगामी दिनमा भनेर। र अब भने हामी अर्को खबरमा जान्छौँ। आज सिलगढी बाइपासमा ट्राफिक सचेतना कार्यक्रम भएको जानकारी आएको छ। यो कार्यक्रम सिलगढी पुलिस कमिसनरेटको नेतृत्वमा भएको थियो, जहाँ मानिसहरूलाई हेलमेटको महत्त्वको बारेमा जानकारी गराएको थियो, साथै ट्राफिक नियमको विषयमा पनि जागरुक गराइएको थियो। र यसरी बेला बखतमा ट्राफिक सचेतना कार्यक्रमको एकदमै आवश्यकता पर्छ, किन भन्दाखेरि हाम्रो मान्छेहरूले कतिपय कुराहरू थाहा भएर पनि त्यसलाई कार्यान्वयनमा गर्दैन, त्यही भएर चाहिँ धेरैवटा ठाउँमा दुर्घटनाहरू हुन पुग्छ। र अब भने हामी अर्को खबरमा जान्छौँ। हालै आसाम गोर्खा सम्मेलन केन्द्रीय समितिको तर्फबाट एमपी राजु विष्टलाई अभिनन्दन पत्र प्रदान गर्दै सम्मान जनाएको जानकारी प्राप्त भएको छ। यो अभिनन्दन पत्र प्रदान गरेकोमा एमपी राजु विष्टले पनि असमका समस्त गोर्खाहरूलाई धन्यवाद ज्ञापन गर्नुभएको छ। र अब हामी अर्को खबरमा गइहाल्छौँ। आज जीएनएलएफका अध्यक्ष मन घिसिङसँग कालेबुङ ब्लक 1 36 नम्बर समष्टिका प्रतिनिधिहरूले भेटघाट गरेर केही महत्त्वपूर्ण कुराहरूमा छलफल गरेको जानकारी प्राप्त भएको छ। र यो भेटघाट कार्यक्रम पार्टीको केन्द्रीय कार्यालय दार्जिलिङमा भएको पनि जानकारी प्राप्त भएको छ। र हामीले अघि नै भनिहाल्यौँ, जीएनएलएफ, गोर्खा जनमुक्ति मोर्चा अनि बीजेपीको पार्टी कार्यालयहरू भने अहिले व्यस्त नै देखिन्छ। र अब अर्को खबर, सिमलबाडी क्षेत्रबाट बीजेपी सुकुना मण्डल अध्यक्ष अजय शर्माको नेतृत्वमा 300 भन्दा ज्यादा मानिसहरूले बीजेपीको झण्डा समाएर पार्टीमा सामेल भएको जानकारी प्राप्त भएको छ। यसरी हाल सबैतिर पार्टी जोइनिङ कार्यक्रमहरू भइरहँदाखेरि बीजेपीमा पनि यति धेरै मानिसहरूले सिमलबाडी क्षेत्रबाट जोइन गरेको छ। र यो सब हुँदै गर्दाखेरि अब हाम्रो मुद्दाहरू भने कता पुग्ने हो, त्यसमा चाहिँ बुद्धिजीवी अनि जनताहरूले चिन्ता व्यक्त गरिरहेको छ। किन भन्दाखेरि सबै पार्टीहरू आफ्नो सङ्गठन बढाउन अनि मानिसहरूलाई झन्डा समाउन दिनुमा नै व्यस्त देखिन्छ, तर हाम्रो मुद्दाको विषयमा भने कसैले कुरा गरेको जस्तो देखिँदैन। किन भन्दाखेरि जित्ने बित्तिकै अब हाम्रो मुद्दाको विषयमा कुरा गर्नुपर्ने हो। खासमा चाहिँ जनजातिको मुद्दा अनि हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसनको मुद्दा, यो दुई विषयलाई लिएर नै बीजेपीले धेरै वर्षदेखि हाम्रो भोट लगिरहेको छ र यसपालि पनि जनताले हाम्रो यो मुद्दाहरूलाई नै फतेह हुन्छ भनेर नै भोट दिएको हो। तर अहिले यी जित्ने पार्टीहरू भने आफ्नो सङ्गठन बढाउनमा व्यस्त रहेको भनेर जनताहरूले कुरा पनि गरिरहेको छ। र अब पार्टीहरूको कहिले चेत खुल्छ त्यो भने हामीले हेर्नै पर्ने हुन्छ। अहिलेलाई चाहिँ हामी अर्को खबरमा जाउँ। जेएनएलएफ पार्टीको वरिष्ठ नेता महेन्द्र छेत्री पूर्ण जेएनएलएफ पार्टीमा सामेल भएको छ। केही वर्ष अघि मात्र उनी जेएनएलएफ पार्टी त्यागेर इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीमा सामेल भएका थिए, तर पछिबाट फेरि इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा पनि उनी सक्रिय नदेखिएपछि अहिले भने पुनः आफ्नै पुरानो पार्टी जेएनएलएफमा सामेल भएको छ। र उनी जेएनएलएफमा सामेल हुँदै गर्दाखेरि अध्यक्ष मोहन घिसिङको पनि उपस्थिति रहेको थियो र यसरी मोहन घिसिङ पनि एकदमै खुसी बनेको छ कि आफ्नो पार्टीको पुरानो नेतालाई फेरि पुनः आफ्नै पार्टीमा ल्याउनु पाउँदाखेरि र कार्यकर्ताहरू पनि एकदमै खुसी भएको जानकारी समेत प्राप्त भएको छ। र यसरी कोही कोही घर फिर्ता हुँदैछ, कोही कोही अन्य घरहरूतिर जाँदैछ र कोही कोहीले घरहरू छोड्दैछ। यस्तै खालको राजनीतिक गतिविधिहरू चाहिँ पहाडमा भइरहेको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका अध्यक्ष अनित थापाले भने आफ्नो कार्यकर्ताहरू अनि समर्थकहरूलाई भेटेर वर्तमान राजनीतिक परिस्थितिको विषयमा जानकारी गराएको छ। साथै केही महत्त्वपूर्ण कुराहरू पनि कार्यकर्ता अनि समर्थकहरूसँग साझा गर्नुभएको छ। र यसरी मनोबल बढाउनको लागि भए पनि जीटीए चिफ अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाले आफ्नो कार्यकर्ताहरूसँग भेटघाट गर्ने काम भने गरिरहेको छ। र अब अर्को खबर चाहिँ टुङ सेन्ट मेरिज समष्टिलाई लिएर छ। खरसाङको टुङ सेन्ट मेरिज समष्टि चाहिँ अहिले राजनीतिक केन्द्र नै बनेको छ खरसाङको लागि। किन भन्दाखेरि टुङ सेन्ट मेरिज समष्टिमा हालै हामीले गोर्खा जनमुक्ति मोर्चा पार्टीले पनि आफ्नो दमखम देखाउँदै आफ्नो सङ्गठनलाई विस्तार गरिरहेको देख्यौँ र त्यहाँनिर धेरै पार्टीको गतिविधिहरू पनि भएको थियो। र त्यसपछि भने हामीले जेएनएलएफ पार्टीलाई पनि टुङ सेन्ट मेरिज समष्टिमा आफ्नो साङ्गठनिक सभाहरू गरेर गतिविधिहरू गरेको देख्यौँ र जेएनएलएफको पनि त्यहाँ समर्थकहरू धेरै नै देखियो। र यस्तै प्रकारले हामीले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको त त्यहाँनिर राम्रै समर्थकहरू देखेका छौँ विगतका दिनहरूमा र अहिले पनि उनीहरू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीसँग नै बसि नै रहेको छ। र यसरी सरस्वती हेर्दाखेरि टुङ सेन्ट मेरिज समष्टिमा तिनवटा पार्टीले आफ्नो दमखम अनि आफ्नो शक्ति देखाउन प्रयास गरिरहेको छ। र अब हामी अर्को खबरमा जान्छौँ। आज दार्जिलिङको एउटा निजी होटलमा आगलागीको घटना घटेको छ र यो आगलागीको घटना के कारणले घटेको भन्ने कुरो चाहिँ स्पष्ट नरहेको, तर यो आगो भने हुकर रोड दार्जिलिङको एउटा होटेलमा लागेको भनेर जानकारी समेत प्राप्त भएको छ। र अब हामी अर्को खबरमा जान्छौँ। हालै बीजेपी जिल्ला अध्यक्ष सञ्जीव लामाले एउटा बयान दिनुभएको थियो। त्यो बयान चाहिँ छ, हामी गोर्खाल्यान्डको लागि अहिले तयार छैनौँ भन्ने। र यो बयानको विषयमा धेरै प्रतिक्रियाहरू आयो सोसल मिडियामा पनि, अनि धेरैले आफ्नो प्रतिक्रियाहरू पनि दियो। र यसै सन्दर्भमा चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका नेता भरत तामाङले पनि केही भन्नुभएको छ। आउनुहोस्, उहाँलाई सुनौँ।
छ्या, हाम्रो पहाडीहरू तयार हुनुहोस् न अब त। कस्तो गोर्खाल्यान्ड दिनै लाग्दाखेरि पनि हाम्रो पहाडीहरू चाहिँ फेरि गोर्खाल्यान्डको निम्ति तयारै नभएको हुन। म त छक्कै पर्नु थालेँ, या त गोर्खाल्यान्ड त होइन मूर्खाल्यान्ड पो हुनु आँट्यो क्या हौ, होइन? नेताहरूले त भन्दैछ त, न त्यत्रो हेर डबल इन्जिनको सरकार तयार भइसक्यो, गोर्खाल्यान्ड दिनु रेडी भइसकिसक्यो, दार्जिलिङकोहरू चाहिँ फेरि गोर्खाल्यान्ड लिनुको निम्ति तयारै नभएको। आम्बो, गोर्खाहरू के भएको हो? म छक्कै पर्नु थालेँ। होइन, गोर्खाल्यान्ड दिँदा गोर्खाल्यान्ड लिनेहरू चाहिँ लिनुको निम्ति तयारै छैन भनेर कुरा सुन्दैछु। अनि अचम्म भयो, कस्तो खालेहरू हुन, हाम्रो त बोल्ती बन्द भइसक्यो त हो। यो पब्लिक के भएको हो? दार्जिलिङको जनता के भएको हो? दिँदैछ त ल्याउ न, थापुङ न गोर्खाल्यान्ड।
कस्तो दिनु आँट्दाखेरि पनि थाप्दिनँ भनेको हो, कस्तो थाप्नै तयार नभएको। हैट त हौ, म त अचम्म लागिसक्यो हौ। के को लागि आन्दोलन गरेको यत्रो वर्षसम्म? के को लागि हाम्रो मान्छे जेल गएको? के को निम्ति शहीद भएको? गोर्खाल्यान्ड दिन्छु भन्दाखेरि पनि लिनै तयार नहुने। अन्त अस्तिसम्म चाहिँ के को लागि we want Gorkhaland भनेको? के को लागि चाहिँ कराएको थियो सडकमा निस्केर? के को लागि बन्द 105 दिनसम्म बन्द के को लागि भएको थियो? किन गोली खाएको थियो हाम्रो दाजुभाइहरूले? हाम्रो कमानको स्थिति कस्तो भएको थियो 105 दिनमा? मान्छे ताँबा खाएर म झन्डै मरेको, बाँसको टुसा खाएर। त्यस्तो अवस्थामा आएको। यही मेरै घरमा हो। मेरो नानी 4 दिन भयो भात नखाएको, अनि रोटी पोलेर दिँदा रोटी खानु मान्दैन भनेर चाहिँ 200 रुपियाँ दिएर चामल मागेको मेरो यही घरमा हो। त्यस्तो स्थिति आएको चाहिँ के को लागि त्यति बेला चाहिँ त्यस्तो स्थितिसम्म पुगेको हामी गोर्खाल्यान्डका लागि होइन। अनि आज फेरि सरकारले गोर्खाल्यान्ड दिन्छु भन्दा त तपाईँहरू तयारै छैन भन्दैछ त। गोर्खाहरू त गोर्खाल्यान्डको निम्ति तयारै छैन भन्दैछ। के को लागि समय नष्ट गरेको? थै छोडिदिनु बित्थामा। सबैजना राजनीतिक दलको नेताहरूले आफ्नो आफ्नो पदबाट त्याग गरेर घर घर बस्नुहोस् बित्थामा। दिन्छु भन्दा पनि नलिएको, झन् सबै भएर मिलेर लु अब त डबल इन्जिनको सरकार तयार भयो, लु गोर्खाल्यान्ड देऊ पो भन्छ होला भने त दिन्छु भन्दा पनि कस्तो लिनै तयार नभएको। थै घर घर बस्नुहोस् नेताहरू।
ओके, अब भने हामी लङभ्यू चिया श्रमिकहरूको कुरा गर्छौँ। लङभ्यूको चिया श्रमिकहरूले अनसन गरेको आज 21औँ दिन भइसक्यो, तर आजको दिनसम्म पनि उनीहरूको माग भने पुरा भएको छैन र उनीहरूलाई अहिले भने धेरै ठाउँहरूबाट अनसन उठाउनु भनेर रिक्वेस्ट आइरहेको पनि जानकारी आएको छ। तर रिक्वेस्ट आए तापनि श्रमिकहरूको अडान चाहिँ के छ भन्दाखेरि जबसम्म खातामा पैसा पस्दैन तबसम्म यो अनसन चाहिँ उठ्ने छैन भन्ने उनीहरूको तर्क छ। र यसै सम्बन्धमा चाहिँ एचपिइयुका तनुजा लामाले केही कुराहरू सेयर गर्नुभएको छ। आउनुहोस्, उहाँलाई सुनौँ।
जय श्रमिक सबैजनालाई। म चाहिँ एचपियुको सेक्रेटरी तनुजा लामा हो, लङभ्यूको साथै श्रमिक पनि हुँ। र हेर्नुहोस्, खुन पसिना एक गरेर हामीले कलम काटेर घारी फालेर यतिको सम्म पत्ती बनाइरहेको छौँ कि यो पत्ती टिप्न हाम्रो हात चिलाएको छैन। हाम्रो यो पत्ती टिप्नु पुरै हाम्रो हातहरू चिलिरहेको छ, चिलाइरहेको छ। जबसम्म हाम्रो पिएफ दिँदैन, 2013देखिको 26सम्मको पिएफ दिँदैन तबसम्म तर हामी पत्ती टिप्दैनौँ। र आज नै पिएफ हाल्यो भने हामी भोलिदेखिको यो पत्ती टिप्नु तयार छौँ। र हामीलाई कसैले पनि अनसन उठाऊ अनसन उठाऊ भन्नु पर्दैन। हाम्रो जो छ पिएफ, ग्रेच्युटी, वेजेसदेखिको लिएर सबै हालिदियो भने हामी भोलिदेखिकै नै पत्ती टिप्न तयार छौँ। र हेर्नुहोस्, हामीले त्यसै यो गाछहरू यस्तो डरलाग्दो थियो कि यो घारी अब एकअर्कामा साथीभाइ नदेख्ने थियो यो घारी चाहिँ फाड्दाखेरि चाहिँ। तर आज कस्तो बनाइरहेको थियौँ हामीले, किनभने हामीले यो गाछ त अब सफा गरेको त हामी पत्ती टिप्नु राम्रोसँगले कम्पनीलाई कमाइदिन्छु भनेर नै गरेको नि त काम। हामी पत्ती टिप्दिनौँ नभनेको भए त हामीले कलम पनि त काट्ने थिएनौँ। कलम काटी खुन पसिना एक गरेर चाहिँ यतिको चाहिँ हामीले बनाएको नै हो। र मालिकलाई यो पत्तीको माया छ भने चाहिँ उसले चाहिँ हाम्रो 2013देखिको पिएफ जो हामीलाई चोरेर, हाम्रो चोरेर खाइरहेको छ त्यो हालिदिनु पर्यो। साथमा मालिकको सेयर हामीलाई जति दिनुपर्ने थियो त्यो पनि हालिदिनु पर्यो। र ग्रेच्युटीको जुन चाहिँ 76 जनाको छ 3 लाख गरेर महिनामा पर मन्थ हाल्छु भनेको थियो त्यो पनि हालिदिनु पर्यो। र भोलिदेखिको हामी एकदम पत्तीमा पत्ती टिप्नु तयार छु। र हाम्रो हातहरू पनि पुरै चिलाइरहेको छ, तर जबसम्म हाम्रो खातामा पैसा पस्दैन तबसम्म चाहिँ यो हातलाई पनि हामी रोक्ने काम गर्दैछौँ। जय श्रमिक। भने यो लडाइँ चाहिँ पिएफको लडाइँ चाहिँ लङ्गीको लागि मात्रै होइन, सबैजना सबैको बगानको लागि हो। कमसेकम 40वटा बगानमा चाहिँ राम्रोसँगले मालिकले पिएफहरू बुझाइदिएको छैन। र लङ्गीको श्रमिकहरूले त तपाईँहरूलाई आँखा देखाइरहेको छ। र तपाईँहरू पनि एक सूत्रमा एकता भएर है मालिकसँग चाहिँ पिएफ आफ्नो लागि लड्नुहोस्, किनभने मालिकले चाहिँ चोरी नै खाइरहेको छ। कुनै कमानको पनि पिएफ चाहिँ राम्रोसँगले बुझाएको छैन। र हामी चाहिँ के भन्छौँ भने हेर्नुहोस्, हामीलाई त 2013देखिको पिएफ चोरी भएको छ, मालिकले खाएको छ भनेर है हामीलाई हिजो अस्ति 2 साल भयो थाहा भएको। र यस्तो यस्तो हाम्रो लङ्बीमा घटना भइरहेको छ। र जो यो लङ्बीमा बितेको छ तपाईँहरूमा पनि बितिराखेकै छ, सायद तपाईँहरूलाई थाहा छैन होला है। तपाईँहरू पनि एकअर्कामा सोधेर आफ्नो हक अधिकारको लागि अघि बढ्नुहोस्, किनभने यहाँ चाहिँ मालिकको चाहिँ पुरै मनमानी चलिरहेको छ। र अगाडिको मात्रै नहेर्नुहोस्, तपाईँहरूले पनि पछाडिको फ्युचरको पनि हेर्नुहोस्, किनभने अगाडि त खानु पुगिन्छ, तर पछाडि फ्युचरमा बुढेसकालमा पनि हामीलाई सहारा चाहिन्छ। र समस्त चिया बगानको पहाड तराई डुवर्सको श्रमिकहरू पनि अब चाहिँ आफ्नो पिएफको लागि एक भइदिनुहोस् भन्ने म तपाईँहरूलाई निवेदन गर्दछु। जय श्रमिक।
ओके, यो चाहिँ थियो आजको खबरहरू। अब भने हामी आजको अन्तिम खबरमा लाग्न चाहन्छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्नुहोस् र यदि पुरानै हुनुहुन्छ भने चाहिँ त्यो लाइक बटनमा थिचेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र सपिङ गरेर मोटिभेट गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा क्लिक गरेर केही कुराहरू खरिद गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब चाहिँ आजको अन्तिम खबर। अन्तिम खबर चाहिँ आज गोर्खा जनमुक्ति मोर्चाको एउटा टोलीले जीटीए सचिवलाई 7 दिनभित्र भ्रष्टाचारको छानबिन गर्नुपर्छ भनेर एउटा ज्ञापन पत्र बुझाएको जानकारी प्राप्त भएको छ। र यही ज्ञापन पत्रको विषयमा चाहिँ जीटीए चिफ अनित थापालाई डीएसटिभीको पत्रकारले केही कुराहरू सोध्नु भएको थियो अनि त्यो सोध्ने क्रममा चाहिँ उहाँले के के कुराहरू भन्नुभयो, आउनुहोस् उहाँलाई सुनौँ।
अब मैले अस्ति पनि भनेको थिएँ, डेमोक्रेटिक प्रोसेस यही हो। अब पहाड़मा हो हल्ला नगरिकन अब अफिसियल प्रोसेस हो, अफिसमा आएर उहाँहरूले डेपुटेसन दिनु उहाँहरूको राइट हो, अधिकार हो र उहाँहरूले दिनुभयो, हामी welcome गर्छौँ, स्वागत गर्छौँ यसलाई। एउटा जहिले पनि हामी सिस्टममा हो, डेमोक्रेटिक प्रोसेसले चल्यो भने एटलिस्ट के नभए पनि हाम्रो भित्रको लडाइँमा आम आदमीले दुःख पाउँदैन नि त, दार्जिलिङको जनताले दुःख पाउँदैन। त्यो लडाइँ लिडरहरूको इगोले गर्दा दार्जिलिङको जनताले दुःख पाउनु पर्दैन, पहाडको जनताले दुःख पाउँदैन। एउटा सिस्टमेटिक प्रोसेसले गऱ्यो भने त्यसलाई जहिले पनि हामीले welcome गरिरहेको हुन्छौँ।
ओके, यो चाहिँ थियो आजको खबरहरू। यदि तपाईँहरूलाई यो खबरहरू मन पर्यो भने एक सेयर गरेर अरू साथीभाइसँग पनि पुर्याउन सक्नुहुनेछ। र अब चाहिँ हामी आजको फटाफट न्युजहरूबाट छुट्टिन चाहन्छु। तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको ख्याल गर्नुहोस् र स्वास्थ्य अनि सुरक्षित बस्नु चाहिँ कहिले पनि नबिर्सिनुहोस्। र दुईवटा मुद्दामा चाहिँ तपाईँहरूले जहिले पनि बोलिदिइराख्नुहोस्। त्यो चाहिँ कुन हो भन्दाखेरि सेभोक रोडको हिट एन्ड रन केसमा जुन चाहिँ शङ्कर छेत्रीले ज्यान गुमाउनु भयो, उहाँको दिदी अनि परिवारले चाहिँ न्याय खोजिरहेको छ र त्यसमा पनि तपाईँहरूको साथ एकदमै आवश्यकता पर्छ। अनि अर्को भनेको नानी इशान गुरुङ हराएको धेरै महिना भइसक्यो र उसको न्यायको निम्ति पनि हामीले बोलिदिइराख्नुपर्छ। आजलाई छुट्टिन चाहन्छु। धन्यवाद।